एकदमै खुसीको खबर रहेको छ साथीहरू। भन्ने हो भने चाहिँ यो नेपाल प्रहरी प्रधान कार्यालय जुन चाहिँ यो नेपाल प्रहरीमा नयाँ भर्ना खुलिसकेको छ र यसमा चाहिँ हजुरले कतिपय त अब सोसल मिडियाबाट पनि थाहा पाइसक्नु भएको छ होला, तर मैले चाहिँ हजुरलाई अब यहाँ सबै कुराहरू चाहिँ एकदमै डिटेलली रूपमा चाहिँ भन्नेछु र हामीले यसको बारेमा अनलाइन फर्म भर्न सकिन्छ कि सकिँदैन अथवा हामी चाहिँ अब सम्बन्धित ठाउँमै गएर भर्नुपर्छ कि कसरी गर्न सकिन्छ त्यसको बारेमा चाहिँ डिटेलली कुराकानी गर्नेछु। आशा छ यो भिडियो हजुरलाई हेल्पफुल हुनेछ, तर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। अब यहाँ चाहिँ हामी सिधै अब भिडियो स्टार्ट गरौँ। जस्तै नयाँ भर्ना सम्बन्धी सूचना भनेर भनेको छ। यहाँ चाहिँ जुन नेपाल प्रहरीमा जनपद समूहतर्फ रिक्त प्रहरी जवान, प्रहरी कार्यालय सहयोगी पदहरूमा चाहिँ खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्ने भएकाले चाहिँ हजुरले नेपाली नागरिकहरूले चाहिँ 10को टिकट टाँसेर स्वयं आफै उपस्थित भएर दरखास्त आह्वान गर्न सकिन्छ भनेर भनेको छ। यहाँ चाहिँ के केमा खुलेको रहेछ भन्दा प्रहरी जवान भनेको छ। प्रहरी जवान हजुरले यहाँ देख्न सक्नुहुन्छ जनपद जुन चाहिँ 628 जना भनेको चाहिँ खुल्लाबाट, 628 जना खुल्लाबाट, अनि अमर अशक्त प्रहरी परिवार 23 जना, अनि महिलामा चाहिँ 103 जना आज भनेको छ 165, मधेसीबाट 144 जना समावेशी समूह है यिनीहरू, अनि दलितबाट 77 जना र पिछेबाट पिछडिएको क्षेत्र हो यो 25 जना, जम्मा गरेर 1165 जम्मा माग सङ्ख्या। तर तपाईँले यहाँ देख्न सक्नुहुन्छ महिलामा 103 जना आज, अनि मधेसी 144, दलित 77 र पिछडिएको क्षेत्र 25 जना गरेर टोटल 1165 जना चाहिँ हाम्रो केमा भयो, प्रहरी जवानमा खुलेको छ। अनि त्यसपछि प्रहरी कार्यालय सहयोगी भान्से भनेको छ, जुन चाहिँ हजुरले किचनमा काम गर्ने हो। यसमा चाहिँ अमर अशक्त भनेर एकजना भनेको छ। खुल्लाबाट चाहिँ 25 जनाले भर्न पाउनुहुनेछ। महिला चाहिँ 5 जना, आज भनेको छ 6 जना, मधेसी 6 जना, दलित 3 जना र पिछडिएको क्षेत्र 1 जना गरेर टोटल यसमा चाहिँ 47 जना है। यो चाहिँ भान्सेमा हो, भान्सेको पदमा हो। अनि प्रहरी कार्यालय सहयोगी कुचीघरकोमा चाहिँ खुल्लाबाट 6 जना, महिलाबाट 1 जना, आज भयो 2 जना, मधेसी 1 जना, दलित 1 जना र पिछडिएको क्षेत्रमा चाहिँ छैन है यो कुचीघरमा। यो चाहिँ 11 जनाको भनेको छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ खुल्ला जुन प्रहरी जवानमा चाहिँ 1165 जना, 47 जना र 11 जना है त। यिनीहरू भान्से र कुचीघर भए। अब यहाँ तपाईँले फारम जुन दरखास्त गर्ने मिति भनेको चाहिँ 8 महिना 27 गतेबाट हजुरले 10 महिना 7 गतेसम्म बिहान 10 बजेबाट कार्यालयको समय जहिलेसम्म हुन्छ त्यहिले दिन सक्नुहुन्छ। सार्वजनिक बिदा पऱ्यो भने फेरि त्यो बेला चाहिँ भोलिपल्ट हुनसक्छ भन्ने कुरा हो हैन। अब दरखास्त बुझाउने र फारम पाउने ठाउँ भनेको यो कुन कुन कार्यालयमा खुलेको छ भन्दा तपाईँको विराटनगर, मोरङ हैन, अनि जनकपुर भइहाल्यो, राजविराज सप्तरी भयो, दुधौली सिन्धुली, पोखरा कास्की, बुटोल रूपन्देही, नेपालगञ्ज बाँके, दिपायल डोटी, काठमाडौँ, ललितपुर, भक्तपुर अनि जिल्ला प्रहरी कार्यालय सबै भनेर भनेको छ। अब यो चाहिँ प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगी भनेर भनेको छ है त। यहाँ चाहिँ नम्बर पनि दिएको छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ। सम्बन्धित ठाउँको यो नम्बरहरू पनि दिएको छ। हजुरले सिधै यहाँ केही कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ डाइरेक्ट कन्ट्याक्ट गरेर पनि। अब दस्तुर भनेको चाहिँ प्रहरी जवानको लागि तपाईँले दस्तुर 300 रुपियाँ बुझाउनु पर्छ, जुन चाहिँ यो प्रहरी जवान जनपदको लागि। अनि त्योभन्दा अनि अब तपाईँ जस्तै कुनै अरू अथवा अरू पदमा चाहिँ तपाईँले थप्न चाहनुहुन्छ अथवा खुल्ला नभएर अरू अरू खुल्ला मात्रै नभएर अरूमा पनि देखिन चाहनुहुन्छ भने 20% अथवा 60 का दरले चाहिँ थप दस्तुर लाग्छ भनेर भनेको छ, प्रत्येक समूहमा भनेको छ। अब हजुरले चाहिँ त्यो पद यदि खुल्ला मात्र नदेखिएर अरूमा पनि देखिन चाहनुहुन्छ भने त्यही अनुसारको दस्तुर दिनुपर्छ भन्ने बुझ्नु पर्यो है त। अनि प्रहरी कार्यालय सहयोगीमा चाहिँ जुन यो दरखास्त फारम दस्तुर बापत रु 200 रुपियाँ बुझाउनु पर्यो कार्यालय सहयोगीले। अनि हजुर चाहिँ त्यहाँ पनि त्यही भनेको छ, 40 रुपियाँ चाहिँ थप लाग्ने भयो तपाईँ कुन अरू कुनै पदबाट देखिन चाहनुभयो अथवा कुनै समूहबाट देखिन चाहनुभयो भने। अनि अब यो पदको उमेरको हदमा चाहिँ प्रहरी जवान जनपदको लागि 18 वर्ष पुरा भएर चाहिँ 23 वर्ष ननागेको हुनु पर्यो। अनि बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली यो 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ भनेर भनेको छ है त। अनि प्रहरी कार्यालय सहयोगीमा चाहिँ हजुरको अन्तिम मितिसम्म 18 वर्ष पुरा भएर 25 वर्ष ननागेको भनेको छ। यो चाहिँ कार्यालय सहयोगी है त। अब आवश्यक न्यूनतम योग्यता चाहिँ प्रहरी जवानको लागि 8 पास हुनु पर्यो अथवा सोसरा उत्तीर्ण गरेर माथि जति पनि भयो। अनि तपाईँले कुनै अब यस्तो यो सरकारी अभियोग अथवा फौजदारी अभियोगमा चाहिँ सजाय नपाएको हुनु पर्यो, राजनीतिक दलको सदस्य हुन भएन, आतंककारी सदस्य नठहरेको भनेको छ। भविष्यमा त्यस्तो सरकारी नियुक्तिको लागि कुनै अयोग्य ठहरिने काम गर्नु भएन, हैन। अनि आँखामा चाहिँ हजुरको भनेको छ -2 वा +2 भन्दा बढी कमजोर चाहिँ नभएको भनेको छ। अब छाती र तौल भनेको चाहिँ तपाईँको घटीमा उचाइ 5 फिट र 2 इन्च हुनु पर्यो, छाती 31 देखि 33 र तौल चाहिँ 50 केजी भनेको छ है त। अनि महिला घटीमा चाहिँ उचाइ 5 फिट हुनु पर्यो, यो चाहिँ प्रहरी जवानकै लागि हो है, महिला पनि। अनि 5 फिट चाहिँ हुनु पर्यो, तौल चाहिँ 42 केजी हुनु पर्यो। पुरुषको उचाइ 5 फिट 2 इन्च, छाती भनेको 31 देखि 33, यो फुलाउँदा र नफुलाउँदा भन्ने हुन्छ, तौल चाहिँ 50 केजी भए हुने भइहाल्यो। महिला चाहिँ घटीमा 5 फिट हुनु पर्यो, कम्तीमा 5 फिट है, त्योभन्दा माथि हुनैपर्छ, तौल चाहिँ 42 केजी भनेको छ। यो चाहिँ हजुरले विभिन्न यो परीक्षा सञ्चालन हुने क्रममा चाहिँ यो निरोगिताको प्रमाणपत्र चाहिन्छ भनेर भनेको छ है त। अनि नेपाली नागरिक भनेको छ। अब प्रहरी कार्यालय सहयोगी भनेको शैक्षिक योग्यता तपाईँले साधारण लेख्न पढ्न जाने भइहाल्यो। उचाइ, छाती, तौल, पुरुष घटीमा 5 फिट हुनै पर्यो, छाती 31 देखि 33 भनेको छ, तौल चाहिँ 50 केजी हुनु पर्यो। महिला घटीमा 4 फिट हुनु पर्यो, 4 फिट 10 इन्च र तौल 42 केजी है त। अब प्रहरी जवान जनपदका लागि चाहिँ क्रमशः 2, 3, 4, 5, 6 तोकिए बमोजिमका अन्य योग्यताहरू पुरा भएको हुनुपर्नेछ भनेको छ। अब तपाईँले यहाँ दरखास्त गर्दाखेरि के के कागजपत्रहरू लैजानुपर्छ त भन्ने कुरामा चाहिँ जस्तै नेपाली नागरिकता भइहाल्यो, तपाईँको आफ्नो नागरिकता लैजानु होला र तपाईँले हालसालै खिचेको जुन चाहिँ यो दुवै कान प्रष्ट देखिने पासपोर्ट साइजको फोटो, दारी कपाल नपालेको, काटेको, एकदम सिम्पल टाइपको 5 प्रति फोटो है त, 5 प्रति चाहिँ फोटो चाहिन्छ। र तपाईँले जुन आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्रको एउटा एउटा फोटोकपी अनि त्यसको चारित्रिक र जुन ट्रान्सक्रिप्ट र मार्कसिट हुन्छ नि, हो त्यो बाहेक, त्यो सर्लक्कै बाहेक हजुरले चाहिँ अरू कुनै त्यस्तो प्रमाणपत्र छ भने अरू नि लान पाइयो। अनि यो अमर अशक्त प्रहरीको हकमा चाहिँ कुनै कुरा पुष्टि हुने कागजपत्र र नाता प्रमाणित भनेको छ। आदिवासी जनजातिको हकमा, तपाईँ आदिवासी जनजातिको हकमा चाहिँ के गर्ने, नेपाल आदिवासी राष्ट्रिय प्रतिष्ठित ऐनमा चाहिँ सूचित भएको जातिभन्दा एकभन्दा बढी थरहरू सहेमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिस र प्रमुख जिल्ला अधिकारीबाट चाहिँ सूचीकृत जाति भएको भित्रको थर भनेर प्रमाणित गराएको कागजपत्र भनेको छ। मधेसीको हकमा चाहिँ नेपाल सरकारले तोके बमोजिमको संस्थाबाट मधेसी भनेर प्रमाणित भएको भन्ने कुरा चाहिँ छ। मैले खासै यहाँ धेरै पढ्न लाइनँ, धेरै पढ्यो भने यो भिडियो लामो हुनसक्छ। पिछडिएको क्षेत्रमा नि त्यही कुराहरू नै छ, जुन अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला है त। अब जिल्ला स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकता प्रमाणपत्र गरेको, जुन चाहिँ प्रमाणपत्र चाहेको अथवा उसले चाहिँ पाइसकेको हुनु पर्यो। त्यहाँ चाहिँ अरू के भनेको छ भन्दा त्यही स्थानमा थायी बसोबास भएको भनेर प्रमाणित गरेको कागज र चाहिँ 3 महिना अगाडिसम्मको सिफारिस हुनु पर्यो भनेको छ। अनि त्यो जिल्लाबाट, अन्य जिल्लाबाट नागरिकता लिएर भएमा नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालयबाट सो गर्नु परेको कारण उल्लेख गर्ने पत्र। तपाईँ यदि अन्तैबाट आएर त्यहाँ बसोबास गरेर अनि फेरि तपाईँले त्यहीँ को बसाइसराई गर्न खोज्नुभयो भने त्यो बेलामा चाहिँ कारण उल्लेख सहित सकल बमोजिम ठिक छ कि छैन भनेर चेक गर्ने भनेको छ। अब परीक्षाको कुरा चाहिँ पछि फेरि नोटिस आउनेछ। यसमा चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती परीक्षा भन्ने हुन्छ, हैन, अनि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। यो तपाईँको लिखित परीक्षा चाहिँ लोकसेवा आयोगले लिन्छ है, तपाईँको लोकसेवा आयोगले लिन्छ, लोकसेवाले नै सञ्चालन हुन्छ। र वस्तुगत बहुउत्तर मल्टिपल चोइस एमसिक्यू क्वेसनहरू हुन्छन्। 20% अङ्क चाहिँ अब तपाईँको यदि गलत उत्तर गलत भयो भने चाहिँ 20 अङ्क, एउटा प्रश्नको 20 अङ्क काटिन्छ भनेको छ। यसमा चाहिँ अङ्ग्रेजी ठुलो अक्षर, क्यापिटल लेटर ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ भनेको छ। क्यापिटल चाहिँ लेख्नु पर्यो, हैन। यस्तो सानो सानो कुरा ख्याल गर्नुपर्छ है साथीहरू, पछि आफूलाई नै गाह्रो हुन्छ। अनि यो प्रयोगात्मक परीक्षा चाहिँ अब प्रहरी कार्यालय सहयोगी पदको मात्र हुने भनेर भनेको छ। अन्तर्वार्ता अब पछि त्यो फाइनल भएपछि कुरा हो। परीक्षा सञ्चालन हुने स्थान चाहिँ तपाईँको यहाँ विभिन्न स्थानहरू छ, हजुरले आफै पढ्नु होला, मैले यत्रो पढ्न चाहिँ लाइनँ है त। अब हामीले अरू के जान्नु पर्यो, भान्सेको बारेमा चाहिँ प्रहरी मेसमा खाना पकाउनु पर्यो, भान्सा, कोठा कोठा, भाँडाकुँडा लगायत अन्य सरसफाइको काम गर्नुपर्नेछ भान्सेमा। कोचिकारमा चाहिँ कार्यालय सहयोगी, अब शौचालय, स्नानगृह लगायतका कार्यालयमा कम्पाउन्ड समेतको सरसफाइ गर्नु पर्यो भनेको छ है त। अनि सम्पर्क मिति यो भइहाल्यो। तपाईँको यो शारीरिक तन्दुरुस्ती परीक्षा तालिका चाहिँ यो पुलिसकै वेबसाइटमा गएर पनि हजुरले देख्न सक्नुहुन्छ। विज्ञापन सम्बन्धी सूचना अब यो हामीले खासै जान्नु परेन।
आवेदकले कुनै दर्ता फारम दर्ता गर्नुपर्नेछ, दोहोरो दरखास्त भएमा फारम रद्द हुनेछ भनेको छ। एकदम ध्यान दिनु होला है। जस्तै तपाईँले एक ठाउँबाट फर्म भर्नुभयो भने अर्को ठाउँबाट फर्म भर्न पाउनुहुन्न भनेको छ। अनि हरेक चरणको परीक्षा सामग्री पश्चात नतिजा प्रकाशन गरिन्छ, उत्तीर्ण उम्मेदवारलाई अर्को चरणको परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। अनि परीक्षा सञ्चालन गर्दाखेरि खुल्ला तथा समावेशी समूहतर्फको एउटै परीक्षा सञ्चालन गरिन्छ। निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशीतर्फका उम्मेदवारबीच चाहिँ छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ भनेको छ। तपाईँले दरखास्त गर्दाखेरि आफ्नो सकल प्रमाणपत्रहरू लिएर आफै स्वयं उपस्थित हुनुपर्नेछ भनेको छ। तपाईँले यो सबै कुराहरू तोकिएको शर्तहरू पुरा भएन भने चाहिँ तपाईँको फारम फेरि के हुने भयो, रद्द हुन्छ जुनसुकै समयमा पनि भनेर भनेको छ। अब फारम रद्द भयो भने चाहिँ फेरि के भयो, दरखास्त दस्तुर फिर्ता हुने छैन। यो विज्ञापन सम्बन्धी विभिन्न चरणमा लिइने परीक्षाहरूको पाठ्यक्रम चाहिँ हजुरले यही अफिसियल वेबसाइटबाट हेर्न सक्नुहुन्छ। र ओभरअलमा हजुरले बुझ्नुपर्ने कुराहरू यहाँ धेरै थिए साथीहरू, मैले यसको बारेमा चाहिँ हजुरलाई जानकारी गराइसकेँ। अब आशा छ हजुरलाई यो भिडियो हेल्पफुल भयो होला। भिडियो हेल्पफुल भयो र हजुरले अनलाइनबाट भर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ, अथवा तपाईँलाई सम्बन्धित ठाउँमा गएर आफैले हजुरले यसमा भर्न पनि सक्नुहुन्छ है त। आफै स्वयं गएर हजुरले त्यहीँ फर्म भर्न पनि सक्नुभयो, अन्यथा अनलाइनबाट मिल्छ भने अनलाइनबाट नि भर्न सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै भन्न चाहन्छु। भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनभने हजुरहरूमा चाहिँ मैले यस्तै भिडियोहरू ल्याउने गर्छु। सो आजको लागि यति नै। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा,